गर। हिन्दू मन्दिर भत्काउनेलाई कारबाही गर। अपराधीलाई कारबाही गर।
अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर।
म नेपाल सनातन धर्म संस्कृति सङ्गठन बागमती प्रदेश को संयोजकमा पनि रहेको छु र हामीहरूले अब यस्तो अब केले सम्बोधन गर्ने, यो पशुपतिनाथको जुन मूर्तिहरू तोडिएको छ आज यो मात्रै होइन, जब धर्म निरपेक्ष राष्ट्र चाहिँ नि सुरु भयो त्यहाँदेखि विभिन्न धर्मगुरुहरूलाई झुट्टा मुद्दा लगाउनेदेखि लिएर विभिन्न धार्मिक गुरुहरूको हत्या पनि गरियो। रौतहट घटना भनौँ, हत्याको परासीको कुरा गरौँ अथवा धर्मगुरुहरूलाई पहिले नै जनयुद्धको नाममा नारायण पोखरेलको हत्याको कुरा ल्याउँ, चाहे श्रीनिवास आचार्यलाई गोली हानेको काण्ड मोरङको होस्, चाहे कृष्णदेव दास महाराजीलाई झुट्टा मुद्दा लगाएर जुन जेलमा थुन्ने कामहरू गरियो र प्रमाण नपुगेर कृष्णदेव दास महाराजीलाई अहिले सफाई दिएको छ। तर पनि विभिन्न जुन पूर्वीय दर्शन सनातन धर्मको विरोध गर्नेहरू, जो क्रिस्चियनिटीबाट परिचालितहरू, जो व्यक्तिहरूले जसले पैसा र लोभमा बिकेका छन्, उनीहरूले विभिन्न अहिले पनि आरोपहरू लगाइरहेका छन्। हिन्दू धर्म अवलम्बी जो सनातन पूर्वीय दर्शनमा हिमवत खण्डमा भित्र बसेर जसले जुन हाम्रा पुर्खाहरूले एउटा गौतम बुद्धले भनौँ, ऋषि मुनिहरूले भनौँ, जो सुकैले भए पनि हिमवत खण्डबाट एउटा विचार जो मानव सभ्यता र मानवको सुरक्षा र रक्षाको लागि जुन सिद्धान्त प्रतिपादन गरिएको छ त्यसलाई पूर्वीय दर्शन भनिन्छ। त्यो पूर्वीय दर्शन मान्नेहरू विरुद्ध ठुलो एउटा डिजाइनयुक्त तरिकाले, यो सामान्य होइन, यसलाई सामान्यमा हामीले लिन सक्दैनौँ। किनभने पशुपतिनाथको जुन शिवको जुन शिवलिङ्ग चाहिँ नि भाँचिएको तोडिएको छ विध्वंस बनाएर, यो पनि एउटा यसको चाहिँ किन भन्दा पराकाष्ठ हो। यो पनि यहाँ हाम्रो राजधानीको नजिकै सुरक्षित ठाउँमा यसो गरी तोडिनु भनेको यसमा जो धर्मनिरपेक्षवादीहरू छन्, अहिलेको सरकार धर्मनिरपेक्षवादीहरूको सरकार छ र सरकारले पनि धर्मलाई ध्वस्त बनाउनको लागि, पूर्वीय दर्शनलाई ध्वस्त बनाउनको लागि उनीहरू पनि जो व्यक्तिहरू बसिरहेका छन् उनीहरूको पनि यसमा चाहिँ संलग्नता छ। नत्र भने यत्रो तोडफोड गर्दाखेरि अहिलेसम्म पक्राउ कतिजना भए, पक्राउ किन परेनन्? के यदि चाहिँ सरकारले सुरक्षा दिनुपर्ने होइन हो? आज मन्दिर तोडिनु, मन्दिरका मूर्तिहरू तोडिनु सानो कुरा होइन, तर जो बिकेर, जसले पैसामा बिकेर काम गरिरहेका छन् उनीहरूले यो कुरो मनन गर्नुपर्दछ। जसले भित्रैदेखि धर्म मानेर धर्ममा आशावान भएर जो हामी थोरै देखिएको होला त्यो सम्झेका होलान्, तर त्यो सम्झिनु भनेको हाम्रो जसको भित्रबाट चाहिँ धर्मप्रतिको आस्था छ त्योसँग यदि लडाइँ गर्ने विचार छ भने तिनीहरूले यो दुष्प्रयास नगरून्। विश्वमा 1.5 अरब हिन्दूहरू छन् जसले पूर्व दर्शन मानेका छन्, उनीहरू विचार भित्रैदेखि आत्मादेखि लागेका छन्, उसबाट होइन, बिकेर होइन। बिकेका जो साथीहरू जो चाहिँ नि बिक्नु भएको छ र अन्य धर्ममा चाहिँ नि आस्था गर्नुहुन्छ, उहाँहरूले जुन कार्यहरू यदि गर्नुभएको रहेछ भने उहाँहरूलाई यो ठुलो क्षति हुनेछ। यो उनीहरूले सोच्नु भएको छ कि छैन? अन्य यदि होइन अपराधिक क्रियाकलाप हो भने आपराधिक मनसायबाट अन्य मनसायबाट अरूले गरेको रहेछ भने पनि सरकारले छिटोभन्दा छिटो यसको किन यो भयो, कसरी भयो, त्यो अपराध गर्ने व्यक्तिलाई पक्राउ गरेर यसको चाहिँ प्रतिवेदन छिटोभन्दा छिटो ल्याएन भने यसको परिणाम राज्यले मात्रै नभएर धेरै मानवहरूले चाहिँ नि यसको चाहिँ नि क्षति बेहोर्नु पर्ने अवस्था देखिएको छ। यसमा अब हामीहरूले यी घटनाहरूलाई सामान्य रूपमा नहेरेर हाम्रो धर्म संस्कृतिको जुन विरुद्धमा ठुलो डिजाइनयुक्त तरिकाले सुरुवाती गरिएको छ, यसको घोर भर्सना गर्दछौँ र हामीहरूले यसको अब हामी पनि अध्ययन अनुसन्धान गर्छौँ। हामीहरूले पनि यसको चाहिँ किन यो भयो, कसरी भयो, सरकारले के गरिरहेको छ र हामी छलफल पनि गर्छौँ, हाम्रा विरोधका कार्यक्रमहरू पनि गर्छौँ र यसै आजको विरोध कार्यक्रमबाटै अब विभिन्न धर्म विरोधी गतिविधिको हामीहरूले चाहिँ नि लड्ने घोषणा गर्दछौँ। धन्यवाद।